हाम्रो नेपालको परराष्ट्र नीतिको कुरा छ। अब यहाँ भाइले चाहिँ परराष्ट्र नीति खतम भएको छ भन्नुभयो। परराष्ट्र नीति खास खतम भए जस्तो त लागेन, किनभने देश त चलिराखेको छ, सबै कुरा अहिले संसारभरिले यो देशलाई राम्रै आँखाले हेरिराखेको छ, यो सरकारलाई पनि सबैले रिस्पेक्टका साथै हेरिराखेका छन्। त्यसकारण परराष्ट्र नीति चाहिँ खतम भएको छैन। परराष्ट्र नीतिलाई अब अगाडि कसरी लैजाने हो भन्ने कुरा मात्रै हो अघि। त्यसकारण मेरो विचारमा चाहिँ नेपाल चाहिँ हामी दुईटा ठुल्ठुला देशको बिचमा छौँ। अब दुईटा ठुल्ठुलो देशको बिचमा हुनुको चाहिँ फाइदा पनि हुने भयो, बेफाइदा पनि हुने भयो। फाइदा के छ भने हाम्रो उत्तरको मुलुक र दक्षिणको मुलुक दुवै मुलुक चाहिँ इकोनोमिकली माथि गइरहेछन्। हामी पनि अटोमेटिकली इकोनोमिकली माथि जानुपर्ने हो र हामीलाई चाहिँ पृथ्वीनारायण शाहले चाहिँ हामी दुई देशको तरुल भन्नुभएको रहेछ, तर अहिले चाहिँ हामी दुई देशको बिच ब्रिज हौँ। हामी त एउटा पुल मात्रै हौँ, एउटा देशबाट अर्को देशमा जाने हामी बाटो बनिदिन सक्छौँ। हामी बाटो मात्रै बन्यौँ भने पनि हाम्रो देश चल्छ, त्यसैबाट कमाइ भएर हाम्रो देशलाई पुग्छ भन्ने छ। अब हामीले मनाउनु र खुसी पारिराख्नु दुवै देशलाई छ। अब दुवै देशलाई खुसी पार्न गाह्रो पनि छैन, किनभने उनीहरू दुवै देशको बिचमा अलिकति भिडान्त पनि हुन्छ, तर एकदम ठुलो व्यापार पनि चलिराखेको छ दुवै देशको बिचमा, भयङ्करको व्यापार चलिरहेको छ दुवै देश। अनि आजकल चाहिँ परराष्ट्र नीतिमा के गर्ने चलन छ भने पोलिटिकल एजेन्डा इत्यादि इत्यादि अथवा सिस्टममा जतिसुकै फरक भए तापनि कसैले कोही कम्युनिस्ट होला, कोही डेमोक्रेसी भन्ला आफूलाई, होइन, त्यो भए तापनि हामी चाहिँ बिजनेस चाहिँ हामी गर्न सक्छौँ। हामी मिलेर बिजनेस चाहिँ गर्न मिल्छ, आर्थिक प्रगति चाहिँ गर्न मिल्छ। त्यो पोलिटिकल कुराहरू छुट्याउँदै मिलाउँदै गरौँला, बोर्डर डिस्प्युटहरू मिलाउँदै गरौँला, तर अहिले चाहिँ हामी बिजनेस भने लिबरल ट्रेड चाहिँ हामी गरौँ। र अब यो परराष्ट्र नीति भने के हो भने चाहिँ वास्तवमा एउटा देश देश कहलाउनको लागि अर्को देशसँग एग्रिमेन्ट गर्न सक्ने क्षमता राख्नुपर्छ, न त त्यो देश हुँदैन। फेरि त्यो सभरेन, हामी जुन सभरेन इक्वालिटी अफ नेसन्स भन्छौँ, एउटा देश देश हुनको लागि उसले अर्को देशसँग एग्रिमेन्ट गर्न सक्ने उसको क्षमता हुनैपर्छ, नभएसम्म त्यो देश हुँदैन। त्यसकारण यदि हामीले परराष्ट्र नीति बर्बाद भयो भने मतलब चाहिँ हाम्रो देश पनि बर्बाद भयो, त्यो चाहिँ हामीले भन्नै मिल्दैन। किनभने देश अहिले यदि कुनै अवस्थामा देश राम्रो अवस्थामा छ भने अहिलेको अवस्थामा छ, यति राम्रो अवस्थामा यो देश कहिले पुगेकै थिएन अहिलेसम्म। किनभने अहिले हाम्रो देशमा भ्रष्टाचार भने चाहिँ निर्मूल भएको छ र अरू कुरा मिल्दै जाँदा यिनीहरूले आफ्नो नयाँ गभर्मेन्टले सिक्दैछ, तर कुनै पनि मन्त्रीले घुस खायो अथवा कुनै मन्त्रीले चाहिँ पैसा नखाइकन फाइल अगाडि बढाएन भन्ने कुरा अहिले छैन। पहिला त्यो थियो, पहिला हाम्रो सरकारमा काम गर्नेहरूको विरुद्ध त्यस्तो एक्युजेसनहरू लाग्थ्यो, अहिले त्यो नलाग्ने भएको छ। अब हामी यसको हिस्ट्रीमा, हामी फरेन अफेयर्सको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ 1923मा हामीले त्यो एग्रिमेन्ट गरेका रहेछौँ, होइन, हाम्रो ब्रिटिससित। अनि त्यो एग्रिमेन्टले गर्दाखेरि चाहिँ त्यो हाम्रो लागि चाहिँ धेरै राम्रो एग्रिमेन्ट थियो। नेपाललाई सभरेन देश भन्ने चाहिँ 1923को ब्रिटिस इन्डियासित भएर छ अघि। अब त्यो एग्रिमेन्ट त्यसपछि गएर 1950मा हामीले इन्डियासित एग्रिमेन्ट गऱ्यौँ है। त्यो एग्रिमेन्ट गरेपछि चाहिँ हाम्रो अलिकति हामी खस्केका छौँ, 1950ले गर्दाखेरि अलिकति खस्केका छौँ। अहिले त्यो कुरा पनि मिल्दैछ। अहिले अब हामीले परराष्ट्र नीतिमा हामीले के गर्नुपर्ने छ भने हामीले इन्डियासित मिलेर त्यो एग्रिमेन्टबाट कसरी दुवै देशको सार्वभौम सत्तालाई जोगाइराख्ने, दुवै देशलाई चाहिँ राम्रो गराउने भन्ने हाम्रो सबैभन्दा परराष्ट्रको सबैभन्दा ठुलो च्यालेन्जै त्यही हो अहिले कि चाहिँ 1950 ट्रिटीलाई कसै इन्डियनहरूले पनि हामीलाई माया नै गरेका छन्, हामीले पनि उनीहरूलाई माया नै गरेका छौँ, तर त्यो ट्रिटी जुन छ 1953, 1923को ट्रिटी राम्रो थियो। त्यसपछि 1950मा आएर त्यो अलिकति बिग्रिया छ, त्यसलाई बनाउने कुरा छ। इपिजी रिपोर्ट पनि त्यसलाई पनि रिलिज गराउनु पर्ने छ। र 1960मा चाइनासित जुन हामीले एग्रिमेन्ट गऱ्यौँ त्यो अत्यन्त राम्रो एग्रिमेन्ट छ, नेपालको लागि त्यो एउटा इक्जाम्पल छ। हामीले इन्डियासित पनि त्यस्तै एग्रिमेन्ट, जसरी चाइनासित हाम्रो एग्रिमेन्ट भयो त्यही अनुसार चाहिँ हामीले इन्डियासित पनि एग्रिमेन्ट गर्नुपर्ने छ। यसमा इन्डियनहरूलाई खास समस्या छैन, तर हामीले नेगोसिएसन गर्न सकेका छैनौँ, हामीले नेगोसिएट गर्न सकेका छैनौँ। त्यसो भएर हाम्रो अहिले केही क्षमता छ चाहिन्छ भने हामीले इन्डियासँग उसको कन्फिडेन्स लिएर, हेर्नुहोस् है, आजकल यो रुल यसले दिनुपर्छ उसले गर्नुपर्छ भन्ने छैन। आजकल डिप्लोमेसी भने चाहिँ हामीले उसलाई कसरी सम्झाएर तिम्रो पनि फाइदा होस् हामीलाई पनि फाइदा होस्, विन विन सिचुएसन हुन्छ। नेपाललाई इन्डियाले यसरी ट्रिट गर्नुपर्छ, चाइनाले यसरी ट्रिट गर्नुपर्छ, अमेरिकाले यसरी ट्रिट गर्नुपर्छ भन्ने फर्म्याट हामीसँग हुनु पर्यो। हामीले उहाँहरूलाई सम्झाउनु पर्यो कि यदि हामीले यो बाटोमा गयौँ भने तिम्रो पनि राम्रो हुन्छ, हाम्रो पनि राम्रो हुन्छ। र हामीले भन्ने के भने चाइना र इन्डियाको बिचमा हामी ब्रिज हुन्छौँ, तपाईँहरूको ट्रेड राम्रो हुन्छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ, नेपाललाई पनि फाइदा हुन्छ, संसारलाई पनि फाइदा हुन्छ, यहाँ शान्ति आउँछ संसारभरि भन्ने भावनाबाट हामी अगाडि। अब हामी त्यो गर्न सक्छ कि सक्दैनौँ? हामीले चाहिँ पहिला के गर्यौँ भने हामीले जुन पार्टी छ नि त्यो पार्टीको उद्देश्य लिएर हामी नेगोसिएसन गर्न गयौँ। पार्टीको उद्देश्य लिएर नेगोसिएट गर्ने होइन, देशको उद्देश्य लिएर नेगोसिएट गर्नुपर्ने। देशलाई माथि लैजान कसरी के कुरा गएर मिलाएर इन्डिया अथवा चाइना जोसित गरे पनि देशलाई कसरी फाइदा हुन्छ भनेर गर्नुपर्नेमा हरेक पार्टीले आफ्नो आफ्नो एजेन्डा लिएर नेगोसिएट गर्न गइदियो। त्यसो भएर न उनीहरूले कुरा बुझे न हामीहरूले कुरा बुझ्यौँ। अहिले त्यही अलिकति गडबड परेको जस्तो छ। अब यदि त्यस्तो हो भने चाहिँ अब अहिले मौका छ। मौका के छ भने यो नयाँ गभर्मेन्ट छ, नयाँ गभर्मेन्टमा पढा लेखा मान्छेहरू छन् पनि छन्। उहाँहरूले होमवर्क गरेर के गर्नु पर्यो भने इन्डियालाई के भन्यो भने इन्डियालाई चित्त बुझ्छ, चाइनालाई के बज्यो भने बुझ्छ, अथवा अमेरिकन युरोपियनहरूलाई के के भाषाबाट कुरा गर्यो भने उनीहरूले बुझ्छन् र नेपाल हामी सबैको फाइदा हुन्छ भनेर त्यो तरिकाबाट फरेन अफेयर्स। पहिला यो फरेन अफेयर्सको रुल के थियो भने संसारभरि लागू हुने गर्ने, यस्तो गर्नु पाइँदैन यस्तो। अहिले त्यो भत्क्या छ। नियम कस्तो भएको छ भने हरेक देशले आफ्नो फरेन पोलिसी आफैले त्यो देशप्रति नेगोसिएट गर्नुपर्छ र हामीले गएर चाहिँ बार्गेन गर्ने हो। हामी तिमीलाई यो, तिमीले यो गर्यौ भने तिमीलाई यति फाइदा हुन्छ, अनि हामीलाई यति फाइदा हुन्छ, हामी दुवैलाई फाइदा हुन्छ र सबैलाई फाइदा हुन्छ भन्ने आर्ग्युमेन्ट लिएर जानुपर्छ। र यसमा युनिभर्सल यो जुन यो हामी भन्छौँ नि के अरे असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीति आजकल कसैले पनि सुन्दैन त्यो कुराहरू। यो पञ्चशील इत्यादि कुरा काम लाग्दैन। अब लाग्ने के हो भने त्यो देशलाई गएर हामीसँग यसरी बिजनेस गऱ्यौँ अथवा हामीले यसरी एकअर्कालाई रिस्पेक्ट गऱ्यौँ भने तपाईँलाई नै फाइदा हुन्छ, हामीलाई नै फाइदा। हरेक प्रत्येक देशसित त्यस्तै निर्णय लिएर त्यस्तै आर्ग्युमेन्ट लिएर जानु पर्यो। एग्रिमेन्ट हरेक देशसित हुनै पर्यो, छुट्टा छुट्टै छुट्टा छुट्टै। र अब भनौँ न, इन्डिया र चाइना दुईटा देश छन् भने यो गभर्मेन्टले त इन्डिया र चाइनासँग 50 वर्षको एग्रिमेन्ट मिल गरे भयो नि दुवैतिर। ल हामी इन्डिया र चाइनालाई सँगै बोलाउँ, 50 वर्षको हामी इन्डिया चाइना नेपाल एग्रिमेन्ट गरौँ होइन। र इन्डियाको एगेन्स्टमा चाइना, चाइनाको एगेन्स्टमा इन्डियालाई खेल्नुपर्ने छैन नि त। हामीले त हामी दुवै, हामी तिनजना बसौँ, तिनैजना बसौँ, तिनैजना बसेर कुरा गरौँ, 50 वर्षको एग्रिमेन्ट गरौँ, India Nepal China friendship agreement गरौँ, त्यो गरे पनि हुन्छ। अथवा युरोपियन अमेरिकनहरूको पनि इन्ट्रेस्ट होला नेपालमा, उहाँहरूसँग पनि कुरा गरौँ। अब हाम्रो यहाँ डर के हुन लाग्यो भने मानिसहरूलाई यहाँ हाम्रो न्युक्लियर मटेरियलहरू नेपालमा छ, यसमा सबैलाई इन्ट्रेस्ट हुनु छ भन्ने कुरा पनि आयो, होइन? अब न्युक्लियर मटेरियल छ भने हामी एकतिर मात्र यो अमेरिकनहरूलाई मात्रै न्युक्लियर मटेरियलमा आउन दिने अथवा चाइनालाई मात्रै आउन दिने, इन्डियालाई मात्रै ल्याउन दिने त भयो भने त लडाइँ हुन्छ। यो देशमा यदि न्युक्लियर जस्तो कुरामा एउटा देशलाई प्रेफरेन्स मात्रै दियो भने लडाइँ हुन्छ। त्यसकारण हामी जति पनि देश छ जो जो इन्ट्रेस्टेड हुन्छ, न्युक्लियर मटेरियल भन्ने बित्तिकै त्यसमा अमेरिकालाई इन्ट्रेस्ट हुन्छ, न्युक्लियर भन्ने बित्तिकै चाइनालाई पनि इन्ट्रेस्ट हुन्छ, इन्डियालाई पनि इन्ट्रेस्ट हुन्छ। यिनीहरू सबैलाई सँगै राखेर भन्नु पर्यो, ल आओ हाम्रो देशमा हामीलाई न्युक्लियर पावर नभई भएको छैन, अनि हाम्रो देशमा यो मटेरियल छ, अब तिमीहरू बसेर एकअर्कासँग लड्ने हो भने त हाम्रो देश चौपट हुन्छ। त्यसकारण चाहिँ हामी तिनैजना सबै बसेर डिस्कस गरौँ, अनि चाहिँ त्यो कसरी कसरी हुन्छ त्यो फाइदा तिमीहरूलाई पनि होस् हामीलाई पनि होस्। अहिले मल्टिल्याटरल डिस्कसन गर्नुपर्ने छ। अब नेपालमा त्यो क्षमता पनि छ, नेपालीहरूले अहिलेसम्म त्यति नराम्रो पनि गरेका छैनन्। तर अहिले गभर्मेन्ट कस्तो छ भने युनिफाइड गभर्मेन्ट छ, करप्सन छैन यो गभर्मेन्टमा, र यो गभर्मेन्टले अलिकति ढङ्ग पुर्यायो भने चाहिँ यो देश माथि जाने अवस्था छ। त्यसकारण चाहिँ हामीले यो फरेन एफेयर्समा अहिले ठुलो अपर्च्युनिटी छ, अहिले ओपनिङ पनि छ। अब अहिले समस्या संसारभरिको समस्या छ। अहिले समस्या कस्तो भइरहेछ भने ठुल्ठुला लडाइँहरू चलिरहेछन्, मध्यपूर्वमा ठुल्ठुलो लडाइँ चलिरहेछ, त्यहाँ डिप्लोमेसी फेल भइरहेछ, डिप्लोमेसी फेल भइरहेछ। संसारको अस्तित्व नै रहन्छ कि रहँदैन भन्ने कुरा आइसक्यो, संसारको अस्तित्व। तेस्रो विश्वयुद्ध सुरु हुन्छ कि क्या हो भन्ने कुरा उठिसक्यो, होइन? अब तेस्रो विश्वयुद्ध उठ्यो भने त हामी बाँचौँला नआउँला, यो फरेन एफेयर्सको कुरा गर्नै परेन। तर यदि तेस्रो विश्वयुद्ध भएन र यदि यो हामी अगाडि जान सक्यौँ भने चाहिँ अहिले यो गभर्मेन्टको लागि ठुलो अपर्च्युनिटी छ र त्यो अपर्च्युनिटीलाई चाहिँ हामी सबैले त्यसबाट चाहिँ फाइदा लिन सक्नुपर्छ। र अहिले चाहिँ अहिलेको गभर्मेन्टले चाहिँ यो गर्न सक्ला जस्तो लाग्छ मलाई। र यसको लागि चाहिँ राम्रो अध्ययन गरेर हामीले चाहिँ अध्ययनको मेन कुरा चाहिँ हामीले अध्ययन गरेर जानु पर्यो र चाहिँ सबै आइडेन्टिफाई होमवर्क गर्नु पर्यो। होमवर्क चाहिँ नेपालमा के छ इन्डियालाई दिन सक्ने, इन्डियामा के छ नेपाललाई लिन सक्ने, चाइनामा के छ नेपालले चाइनालाई के दिन सक्छ, चाइनाले नेपाललाई, अथवा संसारभरि हरेक देशसँग एउटा न एउटा छुट्टै अध्ययन चाहियो। संसारको हरेक देशसँग छुट्टै स्टडी गरेर यो देशसँग हाम्रो यसरी सम्बन्ध अगाडि बढाउन सकिन्छ, हामी उसलाई नै फाइदा हुन्छ, हामीलाई नै फाइदा हुन्छ र संसारलाई नै फाइदा हुन्छ भन्ने जस्तो एउटा सिद्धान्तले अगाडि बढ्नुपर्छ। अब हामीले हिजो हामीले यही डिस्कस गऱ्यौँ र हामीले के भन्यौँ भने चाहिँ सिद्धान्ततः जो जो नेगोसिएट गर्छन् त्यसमा चाहिँ दुवै पक्षलाई फाइदा हुनुपर्छ र त्यसबाट चाहिँ विश्व शान्तिलाई पनि अथवा संसारलाई पनि फाइदा हुनुपर्छ भन्ने परराष्ट्र नीति चाहिँ नेपालले तयार पारेर अगाडि बढ्नुपर्छ र त्यसको लागि चाहिँ अलिकति होमवर्कको जरुरत छ भन्ने त्यति हो।
क्वेसन।
सरले सरकारसँग समय सही छ, सङ्ख्या पनि पुगेको छ, एकल सरकार छ भनिराख्दाखेरि अहिले जो अवस्था देखिरहेको छ नि हाम्रो छिमेकीहरूसँग नि हाम्रो सम्बन्ध बिग्रिरहेको छ भन्ने छ होइन। भारत जाँदाखेरि पनि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार भागेर जानु पर्यो भन्ने छ कि त्यो अवस्था किन आइरहेछ त त्यसो भने?
त्यो खास त्यो प्रधानमन्त्रीको सल्लाहकार भागेर जानु पर्यो भने त मैले त सुनेको छैन। तर मलाई के थाहा छ भने हाम्रो पार्टी अध्यक्ष त्यहाँ पुग्दाखेरि चाहिँ उहाँको भव्य स्वागत भएको छ भन्ने चाहिँ थाहा भएको छ। उहाँलाई ठुलो एउटा नेसनल लिडर, इन्टरनेसनल लिडरको जस्तो रिस्पेक्ट गरेर भारतले बोला जस्तो लाग्यो। त्यसमा चाहिँ भारतले के देखाउन खोजेको भने हामीलाई नेपाल इम्पोर्टेन्ट छ, हामीलाई नेपाल चाहिन्छ, हामी नेपालसँग सहकार्य गर्न चाहन्छौँ भने जस्तो लाग्यो। अब त्यो सल्लाहकारको कुरा चाहिँ मलाई थाहा भएन। हजुर।
सर, एउटा मैले क्वेसन गरिहालेँ। जस्तो छ नि सरले अब अहिलेको नन करप्ट गभर्मेन्ट हो भन्नुभयो, अहिले 2-3 महिना 4 महिनामा करप्ट हो कि नन करप्ट हो एक त भन्नै सकिँदैन होइन, यो त मूल्याङ्कन गर्ने समय होइन, तैपनि त्यो कुरालाई मान्नु पर्यो, नयाँ गभर्मेन्ट आएको छ, नयाँ इन्थुजियाजमले आएको छ। तर एट the same time कूटनीति चाहिँ यसले राम्रै गरेको छ, यसले राम्रै गर्न सक्छ जुन भनिरहनु भएको छ नि, त्यसमा चाहिँ हामीलाई किन शङ्का छ भने जस्तो 4 महिना भइसक्यो देखाउनको लागि भन्ने वर्ड युज गर्नुभयो, भारतले वास्तवमा देखाउनैको लागि हाम्रो रवि लामिछानेलाई त्यहाँ चाहिँ रेड कार्पेट ओछ्यायो होइन, तर त्यसको इम्प्याक्ट चाहिँ देखिएन। त्यसको इम्प्याक्ट चाहिँ वर्ल्ड वाइड नै रूपमा हो अहिले चाहिँ खास भन्ने हो भने। र नेपालमा पनि तपाईँलाई इम्प्याक्ट के देखिने हो भने अहिलेको विश्व राजनीति अथवा डिप्लोमेसीमा कि भने सप्लाई चेन्जको इम्प्याक्ट देखिनु पर्यो होइन, सप्लाई चेन हुनु पर्यो कि भने तपाईँलाई हाम्रो सार्वभौम सत्तालाई उसले कसरी हेर्छ, हामीलाई कसरी रेस्पेक्ट गर्छ भन्ने कुरा हो। इकोनोमीमा पनि छैन, सप्लाई चेनमा पनि। अनि तपाईँलाई हामीलाई चाहिने नेगोसिएसन चाहिँ हाम्रो गभर्मेन्टले त्यो इन्थुजियाजमै 4 महिना भइसक्यो, चाइनासँग केही पनि छैन, अलिअलि हल्ला चाहिँ रवि लामिछाने जाने भन्ने आइरहेको छ होइन। उहाँले भनेको जस्तो कुमार बेन, मैले त अझ इन्डियनै च्यानलबाट सुनेको, रोशन खड्का भन्ने एकजना मान्छेलाई लिएर कुमार बेन त्यहाँ गएर कुरा गरेर अजित डोभालसँग आउनुभएको भन्ने छ होइन। जबकि चाहिँ तपाईँलाई यो मन्त्रालयकै चेनबाट मात्रै काम गर्ने भनेर स्वयं अहिलेको गभर्मेन्टले भनेको होइन, सल्लाहकारलाई किन त्यसरी पठाउनु पर्ने बाध्यता आयो? पठाएको भए नपठाएको भए त केही छैन, तपाईँलाई खुलै चाहिँ आफ्नो दूत पठाउन पाइहालिन्छ होइन। त्यस कारणले तपाईँलाई अहिले यो 4-4 महिना हुँदाखेरि पनि यत्रो ठुलो प्रब्लम भारतसँग छ होइन, धेरै ठुलो प्रब्लम छ हाम्रो भारतसँग सप्लाई चेनदेखिबाट। किनभने भारतले किन पनि भने थोरै मैले अब लामै भयो, किनभने उसले कुनै पनि चिजको सप्लाई चेन्जमा अलिकति पनि तपाईँलाई भाँचो हाल्ने बित्तिकै हाम्रो आलु रोक्ने बित्तिकै खाना खत्तम, चामल रोक्ने बित्तिकै सबै खत्तम। त्यसो भएको हुनाले यो अवस्थामा कसरी तपाईँले भनिरहनु भएको छ कि डिप्लोमेसी राम्रो छ?
यो कसरी भने यो 4 महिनाको समय जुन भनेका छौँ नि, यो 4 महिनाको समय के पनि होइन। यो हाम्रो अहिले यो भारतसँग त हामी जोडिएका छौँ, हाम्रो सयौँ वर्षको सम्बन्ध छ। 4 महिनामा यो रिजल्ट देखिँदैन, एउटा कुरा त्यो। अर्को कुरा सप्लाई चेनको कुन कुरा छ, सप्लाई चेनमा मैले खास डिस्रप्सन देखेको छैन। सप्लाई चेनमा भनौँ न, अब यो तेल अहिले संसारमा सबैभन्दा गाह्रो हुने ठाउँ तेल हो। भारतले हामीलाई तेल त अहिलेसम्म सप्लाई गरिराखेका छ, उनीहरूकै आफ्नो त्यहाँ हाहाकार मचेर पनि हामीलाई त दिइराखेका छन्। अब त्यहाँबाट आउने जुन भेजिटेबल्सहरू सबै छ त्यो पनि पठाइ नै राखेका छ। अहिलेसम्म भारत गभर्मेन्टले नेपाल गभर्मेन्टलाई कसरी डिल गर्ने भन्ने डिसाइड गरिसकेका छैन। हामीले पनि उनीहरूलाई त्यति कन्भिन्स गरिसकेका छैनौँ। उनीहरू यो वाच एन्ड सी सिचुएसन छ। अब प्रधानमन्त्रीको भिजिट भएपछि, मोदी यहाँ आउनु भएपछि एउटा कङ्क्रिट बाटो बन्ला, त्यो चाहिँ त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ, 4 महिनाले चाहिँ पुग्दैन। अलिकति यो हाम्रो यो अब हामीले यो 50औँ वर्ष बिगारेका छौँ हाम्रो सम्बन्ध, अब अहिले 4 महिनामा त्यो ठिक हुँदैन, यिनीहरूले 1-2 वर्ष हेरौँ।
तयारी छ गरेको जस्तो लागिरहेछ।
अहिले तयारी भइ अब उनीहरूको कामै त्यही एउटा छ। यदि उनीहरू पैसा, एउटा कुरा यहाँले के बुझ्नु, यदि यो अहिलेको गभर्मेन्टलाई कसैले भ्रष्टाचार र पैसा खाएको देखाउन सक्या भए मलाई पनि त्यस्तै लाग्थ्यो। तर उनीहरूले जब भ्रष्टाचार गरेको छैन भने उनीहरूको प्रिजम्सन के भयो भने उनीहरू देशकै लागि काम गरिरहेछन्, त्यो प्रिजम्सन भयो। नत्र त पहिला त आफ्नो खल्तीको लागि काम गरे भन्थ्यौँ, अहिले त्यो छैन। खल्तीमा चाहिँ 2 पैसा पनि गएको छ भन्ने कुनै प्रुफ हामीले पाएको छैन। त्यो नपाएसम्म चाहिँ हाम्रो प्रिजम्सन के हो भने यिनीहरूले देशको लागि काम गरिरहेछ। अब उनीहरूले होमवर्क गरेर, अलिकति होमवर्क गरेर कुन देशसँग के गर्यो भने हाम्रो सम्बन्ध राम्रो हुन्छ भनेर त्यसरी अगाडि गयो भने चाहिँ अहिले मौका चाहिँ राम्रो छ र अलिकति टाइम चाहिँ दिनु।
सर, अब यहाँनिर ठ्याक्कै यो भारत भ्रमणकै विषयमा जोडेँ मैले, जस्तो कुमार बेन गइसकेपछि हिजो मात्र तपाईँको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले चाहिँ प्रेस मिटमै भन्नुभएको छ कि औपचारिक रूपमा नेपालको प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ भारत भ्रमणको निम्तो दिइसकेका छौँ भनेर भन्नुभएको छ कि हिजो। भनेपछि यो भारत जान्न भन्ने, भ्रमण गर्दिनँ भन्ने, तर भारत जान नपाएर उकुस मुकुस भएको जस्तो प्रधानमन्त्री भित्रभित्र कता कोही कहिले सल्लाहकार पठाउने, कहिले पार्टी सभापति मार्फत कुरा गर्न नलगाउने भनेको थियो। अलि के हो यो कुरा नमिल्या हो कि जान नपाएर तडपेको हो प्रधानमन्त्रीज्यू भारत भ्रमण?
अब तडप्या भए त गइहाल्थ्यो होला, जान्न नपाए त इन्भिटेसन निम्तो गरेर तडप्या भए त जान्थ्यो होला।
निम्तो गरेर पो जाने हो त, त्यतिकै जाने कुरा भएन।
अब उसलाई चाहिँ त्यति हतार गरेर जानु छैन, होमवर्क गरेर। अब उहाँहरूको एउटा क्रिटिसिजम चाहिँ यो गभर्मेन्टलाई त्यही नै आएको छ कि होमवर्क पुगेको छैन भनेर। अब मेरो प्रिजम्सन चाहिँ के छ भने होमवर्क गर्दै हुनुहुन्छ, के के कुरामा कसरी मिलाउने, यही
एक वर्षसम्म कहीँ पनि जाँदिनँ भन्ने प्रधानमन्त्रीले अब आफ्नो सल्लाहकार नै पठाएर अब हिजो मात्र भनिसक्यो कि औपचारिक निम्तो दिइसकेको छ भनेर।
हो। ठिक छ, प्रधानमन्त्रीले गर्ने नै त्यही हो नि, ऊ आफै जानु। हाम्रो नेपालमा के रहेछ भने प्रधानमन्त्री नआएपछि सबै रिसाउने, प्रधानमन्त्री कति ठाउँमा जाओस्, उसले देश चलाउनु परेन।
प्रोटोकलको हिसाबले मिल्छ सर त्यो उहाँलाई चाहिँ विदेशमा एउटा सल्लाहकारलाई त्यसरी चाहिँ कूटनैतिक रूपमा कुरा गर्न पठाउन मिल्छ कि मिल्दैन?
प्रोटोकलमा के हो मिल्छ, प्रधानमन्त्रीले डिस्कस गरेर दुईवटा गभर्मेन्टसँग
अहिलेसम्मको अभ्यास त त्यो देखिँदैन कतै पनि।
प्रोटोकल नमिल्ने कुरै जसलाई पठाए नि हुन्छ, आफ्नो क्लर्कलाई पठाए पनि हुन्छ। दुईवटा देशसँग सब कुरा गर्ने, म अहिले आउन सक्दिनँ, मेरो क्लर्क चाहिँ आउँछ अहिले एकछिनलाई भनेर पठाए पनि हुन्छ। देश दुईवटा देशको बिचमा एग्रिमेन्ट हुनु पर्यो, जे एग्रिमेन्ट भयो त्यही अनुसार गर्ने हो। उसले नआइजो भन्यो भने नआउने, अब उसले आइजो जसलाई पठाए पनि हुन्छ, हामी मान्छौँ भन्यो भने मान्ने हो, एग्रिमेन्ट त हो नि। म अफर गर्छु, जसले एक्सेप्ट गर्छ त्यही अनुसार गर्ने हो। अफर र एक्सेप्टेन्सको कुरा हो, त्यसमा कन्ट्र्याक्ट हुने भने कन्ट्र्याक्टमा के हुन्छ भने एकजनाले अफर गर्छ, एकले एक्सेप्ट गर्छ, अनि कन्ट्र्याक्ट हुने त हो नि। त्यही दुई देशबिच कन्ट्र्याक्ट त्यही हो, परराष्ट्र नीति भने पनि त्यही हो। हामीले एउटा हामी यो गर्छु भने उसले एक्सेप्ट गर्यो भने त्यो हो।
सर, अब परराष्ट्र मामिलामा जानकार पनि हुनुहुन्छ, लामो समय युएनमा रहेर ती द्वन्द्व क्षेत्रहरूलाई आफ्नो भूमिका दिएर अनुभव साटेर र तिनीहरूका समस्याहरू समाधान गरेर लामो रिसर्च गरेर नेपाल फर्किनु भएको छ। जस्तो अब नेपालभित्रै भनौँ, नेपाल सानो देश छ होइन, त्यही पनि हाम्रो मधेस प्रदेशमा जाति धार्मिक अखल त्यहाँ चाहिँ सद्भाव बिग्रिएको भन्ने कुराहरू आएको छ। यो 2-3 दिनमा नेपालका सुरक्षा निकायहरूले पनि त्यहाँ निकै आफ्नो त्यो खबरदारीपूर्ण कार्यक्रमहरू गरेर त्यहाँका जनताहरूलाई सद्भावपूर्ण एकबद्धता गर्न अभियान चलाइरहेको देखिन्छ। यो यस्तो किन भइरहेछ नेपालभित्र? सीमावर्ती क्षेत्रमा पटक पटक वर्ष वर्षमा यस्ता घटनाहरू घटिरहेछन्। अहिले जसरी यो हिन्दू र तपाईँको मुस्लिमका विषयमा जे विषय आएछ, यसको विषयमा सरले केही सूचना पाउनुभयो कि भएन, के भन्नुहुन्छ नेपालभित्रै यस्तो हुँदा?
होइन, यो मैले अलिकति सुनेको छु होइन, तर यो अतिवादीहरू छ नि, अतिवादीहरू हामी हिन्दूमा मात्रै होइन हगि, मुसलमानमा पनि छन्, हिन्दूमा पनि छन्। यो एउटा ग्रुपले गएर अर्को ग्रुपलाई डिस्टर्ब गर्नुपर्ने कारणै छैन है। अब त्यो तर त्यो अतिवादी शक्ति अब त्यसमा पोलिटिक्स राजनीति पनि घुस्या छ भनेको छु, सुनेको छु मैले। तर त्यो घुसेर गएर त्यो लडाइँ गर्ने अर्कै कुरा हो। तर यो हामीले हाम्रो पनि जो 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 गए त्यहाँ उनीहरू पनि यो बम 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 भोले भन्नेहरू छन् रे, यिनीहरू पनि लडाइँ खोज्दै हिँड्दा रहेछन्। अब उता पनि अतिवादीहरू छन् रे है, उनीहरू पनि लडाइँ अब त्यसमा त्यो भएपछि लडाइँ। त्यस कारण चाहिँ यो मैले अरू अरू ठाउँमा पनि देखाएको छु, यो पहिलोचोटि होइन यस्तो यो बम भोलेहरूसित पर्ने। यिनीहरू उता ऋषिकेशतिर कतातिर गएर पनि लडाइँ गर्दा रहेछन्। फेरि यिनीहरू ट्याक्सी स्याक्सी चढेर पनि पैसा नतिर्ने खालका रहेछन्, ट्याक्सीवालालाई नै कुट्दा रहेछन्, त्यस्ता पनि मैले सुनेको छु है। त्यस कारण चाहिँ अब यो देउताको नाउँमा के गरेको, यो भगवान्लाई पूजा गर्न जाने, जथाभावी गरेर हिँड्ने, अब उनीहरू पनि अब त्यसरी गएपछि अब एक्साइटेड भइहाले। त्यसमा अब कसको दोष हो त त्यो अब अहिले अनुसन्धानबाट थाहा होला हो।
अब ठुलो मानवीय क्षति पनि भएको छ त्यहाँ होइन, अब यस्ता कुराहरूलाई कसरी मिलाउला राज्यले?
अब यो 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 हेर्नुहोस् है, यो नर्मल हो। अब यसरी देशमा लडाइँ त भइ नै रहन्छ, जुनसुकै देशमा पनि यता र उता, अब भारतमा नि कति पर्छ हरेक ठाउँमा। यो हामी लडाइँ संसारभरि अहिले हजारौँ वर्ष भइसक्यो एउटा धर्मले अर्को धर्मलाई खतम पार्न हिँडेको, हजारौँ वर्ष भइसक्यो है।
सर
अनि त्यो लडाइँ त परि नै रहन्छ, तर यिनीहरूको त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा यो गभर्मेन्टले गरिरहेछ जस्तो लाग्छ।
जस्तो आज यही विषयमा सुनसरीको काण्डलाई लगेर चाहिँ सर्वदलीय बैठक बसेको छ होइन, सर्वदलीय बैठकमा 7 बुँदे सहमति पनि भयो, तर नेपालका प्रधानमन्त्री जो कार्यकारी हुन् यो विषयसँग मेन भूमिका उहाँले नै चासो दिनुपर्ने हो। अझ बैठक नै प्रधानमन्त्रीले बोलाउनु पर्ने हो यो विषयमा। न गृहमन्त्री त्यो बैठकमा सहभागी भए न प्रधानमन्त्री सहभागी भए। यो गैर जिम्मेवारीपन कहिलेसम्म रहन्छ? यो गैर जिम्मेवारीपना होइन र भने सर्वदलीय बैठक त उहाँले झन् बोलाउनु पर्ने, बोलाएकै बैठकमा उहाँहरू सहभागी हुनुहुन्न।
उहाँहरूले यो कुरालाई चाहिँ कति इम्पोर्टेन्स उहाँहरूको विचारमा चाहिँ यो कुरा चाहिँ हामी नभए पनि समाधान हुन्छ भन्ने उहाँले निर्णय गर्नुभयो। उहाँहरूको त्यो आफ्नो निर्णय हो। यो यति ठुलो विषय होइन, यो समाधान हुनसक्छ। यसलाई ठुलो बनाउन खोजेका छन् कसै कसैले होला आफ्नो राजनीतिको लागि भनेर उहाँहरूले चाहिँ त्यसलाई त्यति इम्पोर्टेन्स, त्यो इम्पोर्टेन्ट देशको लागि इम्पोर्टेन्ट त छ, तर यो तल्लो लेभलमा नै सल्भ हुन्छ भनेर त्यही लेभलको मान्छे पठाउनु भयो। अब उहाँहरूको निर्णय हो, कहिलेकाहीँ अब यहाँहरूलाई चित्त बुझ्ला नबुझ्ला, तर त्यो निर्णय चाहिँ उहाँले गर्नुभयो कि यो लेभलको मान्छेले गयो भने चाहिँ त्यो समाधान हुन्छ भनेर त्यो गर्नुभएको छ। अब त्यो निर्णय मिल्छ कि मिल्दैन पछि हेरौँला नि त त्यो निर्णय।
अब सर, यो वर्षेनी हिसाबमा भन्नुपर्दा विदेशीहरू हाम्रो देशभित्र आएर होइन अवैध रूपमा चाहिँ व्यवसाय गरेर बस्ने अथवा चाहिँ आफ्नो व्यवसाय गर्ने अथवा घर जग्गा किनेर बस्ने, विभिन्न चाहिँ उद्योगमा जोडिने यस्ता प्रविधिहरू भइरहेछ। रोहिङ्गा मुसलमानहरू पनि नेपालमा आएर बसेको 500-700 को चाहिँ टिममा भन्ने कुराहरू छ। यसलाई राज्यले कसरी मिलाउनु पर्ला होइन? अब त्यो परभूमिबाट आएका ती नागरिकहरूलाई कसरी सम्बोधन गर्नु पर्ला? के कानुन बनाउनु पर्ने हो कि? जस्तो विदेशकै परिप्रेक्ष्यमा हेरौँ भने त्यहाँ त सम्पूर्ण देशका मान्छेहरूलाई आवासका लागि पनि छुट्याइन्छ, घर किन्ने, ट्याक्स तिर्ने, हरेक कुरो, तर तिनीहरूलाई सर्व अधिकार त दिए हुन्न। के तिनीहरू यदि बाहिरका नागरिकहरू नेपालभित्र आएर बस्न चाहेका छन्, नेपालभित्रै नेपालको कानुनमा रहेर काम गर्न चाहेका छन् भने तिनका लागि केही कानुन बनाउन सम्भव होला अथवा तिनलाई नेपालबाट धपाउन सम्भव होला?
होइन, विदेशमा अब अहिले के छ भने जुन जुन देशलाई पैसाको इन्भेस्टमेन्टको जरुरत छ नि, त्यो देशहरूले त विदेशीलाई आइज इन्भेस्ट गर यहाँ बस भनेर लाउँछन्। अब थाइल्यान्डमा American colony, Japanese colony, Swiss colony भनेर छुट्टै छुट्टै खोलेको छ। जसलाई पनि आऊ यहाँ घर बनाऊ, यहाँ पैसा तिमीहरूले खर्च गर्छौ, यहाँको रेस्टुरेन्ट जान्छौ, यहाँको मान्छेलाई मेड राख्छौ, यहाँको गल्फ कोर्समा खेल्न जान्छौ, आऊ भनेर त्यो न्याय कानुनै छ त्यहाँ हगि। अब यहाँले दुईवटा अर्को कुरा मिसाउनु भयो रोहिङ्गाहरूको। रोहिङ्गाहरू भने शरणार्थीहरू हुन्। अनि यो हामी नेपालीहरू के बिर्सिन्छौँ भने शरणार्थीहरू कुनै देशमा आएपछि तिनीहरूलाई शरण दिनुपर्छ, यो हाम्रो धर्मको कुरा हो। र हामीहरू नेपालीहरू कैयौँलाई मैले नै पठाएको छु विदेश कैयौँ देशहरूमा। यहाँ माओवादी द्वन्द्वमा भाग्नेहरू, यहाँबाट भागेर हिँड्नेहरूलाई मैले विभिन्न देशमा पठाएको छु। त्यसकारण शरणार्थी भएर म यसलाई म राख्दिनँ, यसलाई म खेद्छु भन्न मिल्दैन। शरणार्थी साँच्चीको अहिले रोहिङ्गाहरूको बिचरा बस्ने ठाउँ छैन, उनीहरूको घर कहाँ बस्ने उनीहरू। अनि त्यसकारण चाहिँ हाम्रो धर्मले के भन्छ भने शरण माग्न आएको मान्छेलाई चाहिँ शरण दिनु भन्छ र त्यो हामीले दिनुपर्छ। र उनीहरूलाई कसरी म्यानेज गर्ने हो भने चाहिँ यहाँको युएन अफिस छ, उसँग मिलेर म्यानेज गर्नुपर्छ। तर शरणै दिन्न, यिनीहरू रोहिङ्गाहरू हुन् भनेर त्यसरी कराउन मिल्दैन।
तर अलिकति नाकाबाट चाहिँ भन्सारबाट आउँछन्, त्यसको कुनै यकिन जनसङ्ख्या गणना छैन। त्यसले भोलि कतै दीर्घकालीन रूपमा यहाँको सम्प्रदायसँग कुनै आखल आउने कार्य केही होला त्यसमा?
त्यो आउन सक्छ, तर यो शरणार्थी भने गैर कानुनी तरिकाबाटै आउँछ। कानुनी तौरबाट आयो भने तिनीहरू शरणार्थी नै हुँदैन। पासपोर्ट छ भने शरणार्थी नै हुँदैन, पासपोर्ट नभएको मान्छे मात्रै शरणार्थी हुन्छ। त्यसकारण त्यो शरणार्थी यदि यहाँ आएको छ भने त्यो पासपोर्ट त्योसँग डकुमेन्ट हुँदैन, त्यसलाई यहाँ बस्न दिनुपर्छ, खान दिनुपर्छ र जबसम्म ऊ आफ्नो देशमा फर्किन सक्दैन त्यो बेलासम्म हामी नेपालीले हेरिदिनुपर्छ। हामी हाम्रो नेपालीहरूलाई हेरेको छ, अमेरिकामा नेपालीहरू शरणार्थी भएको छन्, युरोपमा भएको छन्, कैयौँलाई मैले पठाएको छु।
सर एउटा प्रश्न यहाँनिर, जस्तो यो सुरुङ मार्गको विषयमा मैले थोरै प्रश्न गरेँ। जस्तो हिजो अस्ति मात्रै एउटा सुरुङ मार्ग उद्घाटन भयो, मतलब चल्न थाल्यो, त्यहाँ एउटा मजदुरबाट चाहिँ त्यो उद्घाटन गराइयो होइन। सुनिल लम्सालको नाम त्यहाँ बोर्डमा लेखियो। सेम त्यस्तै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि एउटा पुल उद्घाटन गरेको थियो यहाँ सानो इमाडोल सातदोबाटातिर हो सायद, एउटा प्रहरी ट्राफिक प्रहरीबाट उद्घाटन गराइयो, तर नाम चाहिँ केपी शर्मा ओलीको लेखाइएको थियो। यो गुरु चेलाहरू जस्तै भएन र भने पुरानाहरूको चाहिँ अनुसरण गर्ने टाइपको नयाँ हौँ भन्छन्, सबै पुराना जस्तै गर्न थाले क्या, किन हो खासमा भन्नुहोस् त सर?
अब हाम्रो आजको सब्जेक्ट चाहिँ परराष्ट्र नीति हो।
अनि यो पनि थोरै अब रिसेन्ट विषय भएको कारणले गर्दाखेरि
अब यो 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 खास परराष्ट्र नीति भएन, त्यसकारण चाहिँ अब मलाई चाहिँ यसमा त्यति ज्ञान पनि छैन।
त्यो अनुसरण गरे हो कि होइन, थोरै तपाईँको समर्थक टाइपको
त्यो अब त्यो मैले त्यो विषय मैले पढाएको छैन भए मैले
खै अब अर्को एउटा प्रश्न सोधिहालौँ सरलाई। यो सुपुर्दगी सन्धि भारतसँग गरिएको छ भन्ने कुरा छ, यो अहिलेसम्म सार्वजनिक भएको नै छैन। अब सुपुर्दगी सन्धिहरू जुन जुन गरिराखेका छन् यो कसरी गर्नुपर्ने थियो, अहिले गरेको कुरा ठिक छ, तपाईँलाई के लागिरहेको छ?
कस्तो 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 खालको
सुपुर्दगी सन्धि भन्छन् नि, यो आफ्नो राष्ट्रहित गरेन भनेदेखि केही देशबाट व्यक्ति पक्राउ गर्न सक्ने एउटा सन्धि के भन्छ तपाईँको?
ए त्यो ए ओके त्यो त्यो त्यो
त्यसलाई अर्कै नाम छ सर, त्यो नाम मलाई याद आइरहेको छैन।
त्यो होइन, त्यो अब
सुपुर्दगी नै भने छैन, यसपालि चाहिँ भने छैन,
सुपुर्दुकी सन्धि चाहिँ हो, उहाँले भने जस्तै हो, तर
सुपुर्द के भन्छ त्यो
अर्कै नाम हो।
नाम चाहिँ अर्कै लगाइयो।
रिपाट्रिएसन है।
त्यो यहाँ कुनै भारतीय यहाँ आएर गऱ्यो भने त्यसलाई फिर्ता गर्नुपर्ने, त्यसलाई
यहाँ पक्राउ गर्यो भने भारत सरकारले लिने।
भारतका दुश्मनहरू भनौँ न त, अब यहाँ आएर अनैतिक गतिविधि गऱ्यो भने यहीँभित्रबाट पक्राउ गरेर लिएर जाने जुन सन्धिहरू गरिरहेको छ, यो चाहिँ कसरी गर्नुपर्ने थियो, यो गरेको ठिक छ कि छैन भन्ने।
यहाँ आएर काम भन्यो भने त्यसलाई समात्यो भने त्यसलाई त्यो सन्धि गरेका छन् भन्ने त मलाई थाहा भएन। त्यो सन्धि धेरै देशहरूमा हुन्छ, धेरै देशहरूले सन्धि गरेका हुन्छ कि हाम्रो देशमा कोही मान्छे चाहियो, हामीलाई चाहियो भने र हाम्रो देशमा त्यो क्रिमिनल देश अदालतले क्रिमिनल हो भनेर ठहर गर्यो भने त्यो देशले त्यसलाई फर्काउनै पर्ने भन्ने त्यो नियम त्यस्तो धेरै देशहरूमा छ। तर आजकल के भएको छ भने कुनै देशलाई चित्त बुझेन भने उसको राष्ट्रपतिलाई नै उठाएर आफ्नो देशमा ल्याउने पनि गर्न थालिसक्यो। त्यसकारण चाहिँ पहिलासम्म चाहिँ त्यो रिप्याट्रिएसन भन्ने त्यो भन्ने थियो अघि, अब त्यो अहिले भारतसित गरिसक्या त मलाई थाहा भएन, तर चाहिँ त्यो त्यस्तो सन्धि चाहिँ हुन्छन्। तर यदि नेपालको लागि पनि त्यो फाइदा हुन्छ भने नेपाली गएर भारतमा लुक्ने अथवा भारतीय यहाँ आएर लुक्ने र यहाँ बदमासी अथवा त्यहाँ बदमासी गर्नेहरूलाई चाहिँ त्यस्तो सन्धि चाहिँ गर्न मिल्छ
अर्को एउटा छ परराष्ट्र नीति चाहिँ अहिले बदलिँदो परराष्ट्र नीति छ। नेपालले चाहिँ एउटै परराष्ट्र नीति पाँच सूत्रीय के पञ्चतत्त्वमा आधारित भनेर बसिरहेको छ, पञ्चशील तत्त्वमा आधारित भनेर। यो परराष्ट्र नीति त अपडेटेड भइराख्नु पर्ने कुरा होइन र?
हो। त्यो मलाई मेरो विचारमा त्यो पहिलाका कुराहरू यो असंलग्न पञ्चशील यो अहिले खास काम लाग्दैनन् ती सिद्धान्तहरू। अहिलेको सिद्धान्त के हो भने जुन देशसित हामी मिलेर हामी उसलाई के गर्न सक्छौँ, उसले हामीलाई के गर्न सक्छ, त्यसको आधारमा हामी एग्रिमेन्ट गर्ने हो उसित। यो नन एलाइन्सहरूलाई हामी नन एलाइन त हामी छँदै छैनौँ। हाम्रो बच्चाहरू इन्डियन आर्मीमा सर्भ गर्दैछौँ, हामी कसरी नन अलाइन हुने? हाम्रो बच्चाहरू गएर ब्रिटिस आर्मीमा अहिलेसम्म जाँदैछन्, हाम्रो बच्चाहरू गएर मध्यपूर्वमा हामीले बेचिरहेछौँ, हामी नन अलाइन भयौँ? हामी त अलाइन नै भयौँ नि। त्यस कारण चाहिँ यो सिद्धान्त के को आधारमा कसले बनाएको मलाई थाहा छैन। त्यो सिद्धान्तहरूलाई चाहिँ अहिले रिभ्यू गरेर अहिले यहाँ यङहरूले हेरेर हामीले एउटा अध्ययन गर्नु पर्यो, एउटा PhD गरौँ कसैले, नेपाल र भारतको के के समस्या छ, कसरी समाधान हुन्छ, नेपाल र चाइनाको के समस्या छ, कसरी समाधान हुन्छ, दुवै देशलाई केले फाइदा हुन्छ, यो त साधारण कुरा हो नि। अनि त्यही अनुसार एग्रिमेन्ट गर्ने, भारतसित पनि गर्ने, अमेरिकासित, संसारसित त्यस्तै एग्रिमेन्ट गर्ने, तर देश देशको बिचमा एग्रिमेन्ट गर्ने र त्यसरी बाँच्ने। तर एउटै एग्रिमेन्टले पञ्चशील भएर नन एलाइन भन्ने बर्बाद, फेरि न अलाइन हुने, त्यो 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 कुरा चाहिँ अनि कसैले पत्याउँदैन। अनि हामी नन एलाइन छ भने कसले पत्याउँछ? नन एलाइन भए किन त इन्डियन आर्मीमा लड्न गएको भन्छ नि त, होइन? अथवा नेपालीहरू गएर त्यहाँ अर्जेन्टिनामा किन लडेको? ब्रिटिस आर्मीको नेपालीहरू गएर अर्जेन्टिनामा लड्थ्यो। अब त्यहाँ अर्जेन्टिनामा मलाई जानु पर्यो, भिजा माग्दाखेरि मेरो नेपाली भन्ने बित्तिकै त उनीहरू त तर्स्यो, नेपालीलाई हामी भिजा किन दिनु, तिमीहरू आएर हामीलाई लडाइँ। फेरि अर्जेन्टिनामा के गरेछ भने ब्रिटिसहरूले पहिला नै के भनेछ भने नेपालीहरूलाई गोर्खालाई पठाइदिन्छु भनेछ, उनीहरूलाई तर्साउनलाई, एक मिनटमा 10 जनाको टाउको काटिदिन्छ है तिनीहरूले त भनेर खुकुरी ल्याएर काटिदिन्छ भने उनीहरू त्यसै तर्से। अब अर्जेन्टिनाहरूलाई रिस उठ्ने भयो कि चाहिँ तिमीहरू किन आएको भयो, नेपाली किन अर्जेन्टिनामा लड्न आएको भन्ने। अब हामी नन एलाइन भयौँ त, त्यस कारण त्यही हो कुरा।
भारतीय सरकारले नेपाललाई चाहिँ तपाईँको खालि चाहिँ तपाईँको छोटे भाइ भन्छ, साथी भन्नुपर्ने होइन र यो यसमा बारे अलिकति प्रश्न पारिदिनु न।
सही कुरा हो, यो भन्नुपर्ने साथी नै हो। हामीले कुनै हालतमा त्यो एक्सेप्ट गर्नुहुन्न। उहाँहरूले छोटे भाइ भन्यो भने चुप लाग भनेर भन्नु पर्यो। हामी इक्वल छौँ, हामी इक्वल छौँ, तपाईँहरूसँग हामी बराबर छौँ, हामीलाई बराबर ट्रिट गर्नुहोस् है, हामी इक्वल देश छौँ, सभरिन इक्वालिटी अफ नेसन्स, सबै राष्ट्र इक्वल छन्, हामी पनि इक्वल छौँ, हामीलाई बराबरमा ट्रिट गर्नुहोस् भन्नु पर्यो।
ओके, thank you sir.
जन्मको हिसाबले अझ नेपाल अझ अगाडि जन्म भयो होइन, दाइ भन्नु पर्थ्यो।
हो,
धन्यवाद, thank you sir.
धन्यवाद।
अलि दुब्लो दुब्लो छ।